ड्रोन हराइहाल्छ नि म नदेखेपछि अनि।
गाइस, म चाहिँ मेरो बुढाको ज्याकेट सिगान पुसिरहेको छु। गाइस, झन्डै एक्सिडेन्ट भयो त्यहाँनिर ट्रक।
त्यो बाइकले झन्डै हान्यो।
परेछ भने म परियाम जान्छु भिडियो बनाउन।
मेरो हात चल्नु चल्नु दुइटा। त्यो फर्स्ट टाइम मैले यो यस्तो नजारा देखेको होइन जिन्दगीमा। पुल पुरा हावामा हराइरहेको छ क्या माको भनेको यार। मलाई कस्तो खुसी लागिरहेको छ, मेरो बुढी पनि हराइरहेको छ। छिटो आइज। यहाँ मान्छे त मऱ्यो है, मान्छे फ्याल्यो भने थाहा पाउँदैन यार यहाँनिर त।
आधी पुलै छैन।
त्यो भनेको यहाँ हजुरआमा आरामले हिँड्दै हुन्छ, तपाईँ किन डराएको भयो?
आधी पुलै छैन।
अनि छैन भने त छैन नि अब यार। 1-2 हजार रुपियाँ कमाउनु पऱ्यो भनेर टार्गेटमा आएको यार माछालाई। एक रुपियाँ ओइ गाना बजाए माछालाई कपिराइट लाग्छ यार।
अब मामा
यहाँ हामी होइन यत्रो लुगा लाएर आउँछौँ होइन, केटीहरूमा स्कर्ट लाएर आउँछ त्यहाँ पर कस्तो रिस उठ्छ यार, इज्जतै छैन। अँ जाडोको त इज्जतै छैन है।
यो त पानी परेर बाइकको यो सिसा भिजेर। Hello guys, welcome to my new vlog होइन। आज मैले यति धेरै लुगा लगाएको छु र यति धेरै कुरा त यहाँ मेरो बुढाको हालत यस्तै छ, हिजो लडेर खतरा भएको छु होइन, बाँकी छ।
मैले पाँचवटा
आज चाहिँ यस्तो हुस्सु छ, बाटो छैन त बुढा, केही देखेको छैन।
यार केही
अहिले यो उयो घाँटी बेर्ने ल्याउनै बिर्सेँ क्या, अहिले खतरा जाडो भइरहेको छ। पुलमा फोटो खिच्दा के हुन्छ?
मान्छे कस्तो हुन्छ होला म है?
लुगा नलाएर बिरामी भएको के गर्नुहुन्छ भनेर, म बिरामी भयो भने के गर्नुहुन्छ भनेर, लुगा नलाएर बिरामी भयो भने
बाल मलाई
हस्पिटल लानु पर्छ। गाइस हेर्नु यस्तो छ, यस्तो छ,
यहाँ हाइवे बन्दैछ।
हाइवे बन्दैछ यो बाटोमा चाहिँ होइन। यहाँ अगाडिको मान्छे देखिँदैन। झापामै हिउँ पर्न थालिसक्यो। गाइस, झापामा हिउँ पर्यो। गाइस, म चाहिँ मेरो बुढाको ज्याकेट सिगान पुसिरहेको छु। अरू दिन कहिले नधोएको हो र?
म त्यसो लाएर हिँड्नु कस्तो हिँड्छ हौ? अक्कल नहौ न छि। हेरे अझै हेरे लाग्ने अझै। त्यहाँ हुस्सु कस्तो त्यहाँ पनि देखिएको छैन।
सिगानी भएर हिँड्नु त। दुईटै देखिरहेको छु। सिगानै सिगान पुसिरहेको छु। सबै लुगा भएर सिगानै सिगान।
मेरो दुइटै नाक बन्द भइरहेको छ यार।
गाइस होइन, हामी यसरी बाइकमा हिँडेको कतै दिन भइसक्यो, यस्तै हिस्सोमा हामी बिरामी हुन्छौँ। गाइस, अब झोलुङ्गे पुलमा हेर्नुहुन्छ, म भोलि झापा जान्छु कि छैन। अहिले चाहिँ मेन रोड पनि आइसक्यो। हात यस्तो कामिरहेको छ मेरो।
परको गाडी पनि देखेको छैन यार।
मेरो बुढाको हात कक्रिरहेको होला बिचरा। मैले बाइक कुदाउनु सिकेको भए त मैले कुदाउँदा हुन्थ्यो। आइज जाउँ न। गाइस, यहाँ हेर्नु न पानी। मेरो बुढाको हेलमेटबाट कस्तो पानी चुहिरहेछ। मेरो मामाको घर आउनु आँट्यो भने गाइस, मामाको घरमा के चल्दैछ, कस्तो सबजना गफ गरेर गफ गफ चल्दैछ। यहाँनिर मेरो बुढाले 10वटा लुगा लाउँदा पनि पुगेको छैन। प्रवेश जस्तै देखेँ, अनुहार जस्तै हो त। ट्रक
बिचमा रोकिरहेको रहेछ यार। झन्डै एक्सिडेन्ट भयो हेर्नु न।
गाइस, झन्डै एक्सिडेन्ट भयो त्यहाँनिर ट्रक।
त्यो बाइकले झन्डै हान्यो आम्मा।
अँध्यारो छ, बाइकले झन्डै हान्थ्यो ट्रकलाई। अब मामा हुनुहुन्छ होला माथि। गाइस, यो ट्रकले गर झन्डै खाउँछ, खाप भयो यो बाटो, केही देखिँदैन। मेरो हातबाट म फोन राख्छु। हामी जति पहाडतिर पस्दैछौँ त्यति अँध्यारो छ क्या यहाँ हेर्नु न। गाइस होइन, अरू बेला त यताउति यहाँ कहाँबाट झोलुङ्गे पुल देखिन्छ, तर आज देखिन्छ कि देख्दैन हेरौँ है त।
छैन हेर आम्मा, गाडी
आज स्कुलहरू कति छिटो छुट्टी भइरहेछ त हो।
मेरो हात चमेर
गाइस, अब पन्याममा हिउँ परेछ भने म पन्याम जान्छु भिडियो बनाउन।
मेरो हात चल्नु चल्नु यहाँ दुइटा। गाइस यार, मेरो हेलमेटबाट पानी चुँदैछ यार। आम्मा यार, पानी चुँदैछ। जिन्दगी गाह्रो छ यार, केही देखेको छैन क्या। हुस्सु हेर न आम्मा। यो हामी के अरे उयो के अरे जाने के अरे उयो जुनको थोरै अगाडि छौँ होइन, पिसाब हेर्दै केही देखिएको छैन क्या आम्मा।
पानी परे जस्तै भइरहेको, क्यामेरा निकाल्नु मिल्दैन त?
के मिल्दैन?
पानी पस्दैन।
क्यामेरा निकाल्ने, ड्रोन ननिकाल्ने। गाइस, ड्रोन उडाउनु मन लागेको थियो यार, ड्रोनै उड्दैन क्या, अब के गर्नु?
क्यामेरा पनि ननिकाल्ने।
किन?
मान्छे छैन भने चाहिँ किन निकाल्नु?
अँ ल, फोनबाटै भिडियो बनाउनु नि त होइन ल।
फाइनली गाइस, झोलुङ्गे पुल पुग्यो त। अवस्था क्या
पुल हेर न, हावा हराइरहेको त यार।
म त पुल कहाँ छ क्या, आधी पुल।
आएको यार, मान्छे पनि रहेनछ एउटा पनि।
क्यामेरा पनि नझिक्ने।
क्यामेरा नझिक्ने आम्मा, हुच्चे हेर न यार।
दोकानहरू छ?
हँ, दोकान त होला, अब हामी यो साइड छौँ।
छैन दोकान।
दोकानै छैन ला, सबै दोकानहरू बन्द भइरहेको रहेछ यार। आम्मा, ओइ मान्छे नभएर त्यहाँ यार ला, एउटै दोकान छैन। मान्छेहरू कति कमी छ, तर हेर पुल कस्तो हावा हराएको छ यार। म त ड्रोन उडायो भने कस्तो दामी हुन्थ्यो होला कि। ड्रोन उडाउनै मिल्दैन साला, सेन्सरले साला। हँ, ड्रोन हराइहाल्छ नि साला म नदेखेपछि। अनि यसो शीतमा के यार, आम्मा छैन यहाँ।
अगाडि छ है। कहाँ राखौँ यसलाई म? हिँड हिँड हिँड।
एउटा पनि दोकान छैन त।
हिँड। जस झन्डा चाहिँ यहीँ छ है।
गाइज, ओ तिमीले लडिन्छ हौ।
बिस्तारै हिँड त। आइज। ओइ, फोन त झर्छ त यार।
ए भाइको।
सरी सरी, भिडियोमा आएकोमा सरी गाइज होइन। यस्तो फर्स्ट टाइम मैले यो यस्तो नजारा देखेको होइन जिन्दगीमा, कसम जिन्दगीमा मैले यस्तो यस्तो नजारा देखेको थिइनँ क्या। यो पुल पुरा हावामा हराइरहेको छ क्या माको कसम भनेको यार। मलाई कस्तो खुसी लागिरहेको छ, मेरो बुढी पनि हराइरहेको छ। छिटो आइज। चल, यत्रो भारी ब्याग मलाई बोकायो होइन। आइज न गाइस, कसम भनेको बुझ्यो तल ढ्याउ। ओए, फोन झर्छ हो यार। ड्रोनको उयो निकाल्नु पऱ्यो, उयो ड्रोनको त्यो रिमोट निकाल्न। अनि कहाँ?
क्यामेरा निकाल्यो भने त खत्तम हुन्छ साँच्चै भने।
फोन त झरिहाल्छ नि यार।
माइजूसँग कुरा गर्ने, भक्क बनाउने ल हुन्छ भनौँ न।
होस् पक्र्दै मा कसम ओ यार, पहाडी केटीहरू स्कर्ट लगाएर आइरहेको छ यार माछाले यस्तो चिसोमा हो। आइज न भनेको ल्याङ् नरे यहाँ। ओइ मान्छे हेर अगाडि, मान्छे हेर नि त्यहाँ पर बिचमा हेर।
तल केही छैन त, तल केही छैन त। अनि
आमा रुखहरू पनि केही देखेको छैन माको कसम भनेको यार। गाइज होइन, फर्स्ट टाइम माछाले यस्तो एक्सपिरियन्स गरेको हेर। चप्पल जुत्ता लगाएर आएको छ यार, धन्न मैले, नभए म चप्पल लगाएर आउने मान्छे गरिब होइन।
मेरो टाउकोमा अनि हिउँ परेको केही छैन। यो दिन गाडी एउटा गाडीको दिन एउटा
ओइ यस्तो छ, यस्तो भयो भने अब ए यो अलिकति माथि गर, म चाहिँ मर्नु, त्यो माथि गर यो। ओइ यार, यहाँ माथि त मऱ्यो है, मान्छे फ्याल्यो भने थाहा पाउँदैन यार यहाँनिर त।
आधी पुलै छैन, आधी पुलै छैन त, मर न बरु।
गाइज यहाँ त यार, यहाँबाट मान्छे फ्याल्यो भने थाहा पाउँदैन यार,
आधी पुलै छैन।
मान्छे फ्याल्यो भने थाहा पाउँदैन कसैले।
म जानु बरु, आधी पुलै छैन त।
अब तँलाई सत्य फ्याल्दैन, कसले थाहा पाउँछ यहाँ, कसले थाहा
कसले कसले आधी पुलै छैन त। अनि
कति भनेको यहाँ हजुरआमा आरामले हिँड्दै हुन्छ, त किन डराएको भयो?
आधी पुलै छैन,
अनि छैन भने त छैन नि अब यार।
उता पनि आधी छैन।
ल उता पनि छैन यता पनि छैन यार, कसम भनेको। एक दुईवटा भिडियो बनाउनु ल त, मेरो म अगाडि हिँड्छु ल, त्यो धर भएर
गाइस होइन, कन्याममा कस्तो होला, झापामा हिउँ परिसकेको।
कस्तो भनेको पानी तप तप चुँदैछ यार। आम्मो तेरो बाउ भयो नि कन्या माका भोटा हिँड कस्तो हो तल केही छैन हेर न,
फाइनली गाइस पर्सि कन्याम जाने आइतबार। यहाँ कन्याममा साँच्ची भनेको हिउँ पऱ्यो कि होला हौ।
हेर तल केही छैन है। खोइ हौ यार, ओए यार तल केही पनि छैन यार। ड्रोन आयो भने त अब होइन सेन्सरले दिँदैन होइन गाइस होइन। ड्रोनको सेन्सरले भनेको अब यो हुसेलाई पनि डिटेक्ट गर्छ क्या, एज एन अब्स्टेकल भन्छ होइन। त्यो अब्स्टेकल भनेर त्यो टिङ टिङको आवाज सिग्नल दिएको दिएकै गर्छ क्या, नउडा भनेर। अरू कुरो भनेको ड्रोन भनेको अलिक पानीबाट अलिक सेन्सिटिभ कुरो होइन। यो सेन्सिटिभ कुराहरू उडायो भने फेरि ड्रोन बिग्रियो भने साला भिडियोको लागि माछा 2 लाख त खत्तम भइहाल्छ नि एकैचोटि होइन। मेरो सिँगान साला नाकमै अड्किसक्यो। दाइहरूलाई मजा आउँछ नि कस्तो यार दाइ, मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो कि यस्तो ठाउँमा होइन। मेरो चप्पल लगाएर आउने प्लान त धन्न मिस्टेकली जुत्ता लाग्यो, म जुत्ता मिस्टेकली लाग्यो मैले।
चप्ली लगाएको भए त अहिले यहाँ।
हेर्न पल्लो पल्लो चाहिँ पुगेर आउन यार कस्तो आधी पुल्न के लाग्नु नगर छिटो नि त। एकदम एउटा रिल्समा हालिदिइहाल्नु फेसतिर। भर्खर मान्छे यहाँ ताती हुन्छ मान्छे।
गाइस यो भोलि हिउँ पऱ्यो भने हालिदियो भने यति भाइरल हुन्छ नि।
कस्तो भन्यो दाइ दाजु हिउँ पऱ्यो भने चाहिँ कत्रो जान्छ होला है।
के हुन्छ त
कसम यो ओ मेरो हात त कामिसक्यो यार कसम भनेको।
आज यहाँबाट फोन झऱ्यो भने
किन उयो ल्याग हुँदैछ मेरो फोनमा आजकल आम्मो।
गाइस होइन, आज फोन झऱ्यो भने चाहिँ बाँच्दैन। कहाँ खोज्नु जानु होइन?
कसम गाइस होइन, फोन झर्छ भने म चाहिँ यहाँ रिमोटको ब्याट्री उयो रिमोटमा हालिरहेको छु होइन, उयो के ड्रोनको।
बुढी झर्छ।
त बुढी झर्दै गर्छ, फोन भनेको फोन हो क्या, बुढी झर्यो भने बाल मलाई आइज न मेरो बुढी। ए कस्तो भनेको कस्तो बवाल छ यार गाइस। माछालाई यार आज चाहिँ कम्ती 1-2 हजार रुपियाँ कमाउनु, 1-2 हजार रुपियाँ कमाउनु पऱ्यो भनेर टार्गेटमा आएको यार माछालाई।
आज म मामालाई चिया खान जान्छु।
एक रुपियाँ भने ओइ गाना बजायो माछालाई कपिराइट लाग्छ यार गाइस होइन।
अब मामालाई चिया खान जान्छु।
यस्तो चिसो छ होइन, म पर केटीहरू छ स्कर्ट लगाएर आएछ दाइहरू, कसम बुझाउनु न केटीहरूलाई कस्तो यहाँ हामी होइन यत्रो लुगा लगाएर आउँछौँ होइन, केटीहरूमा स्कर्ट लगाएर आउँछ त्यहाँ पर छ।
जाडो मौसममा
कस्तो रिस उठ्छ यार, इज्जतै छैन। अँ जाडोको त इज्जतै छैन है।
गाइस फर्स्ट टाइम एक्सपिरियन्स कस्तो बवाल छ माछा।
मैले त किन फर्स्ट टाइम देखेको अरे।
मलाई त फर्स्ट टाइम देखेको नि जन्मिकन त्यस्तो देखेको भए त हुन्छ नि। के जहिले हामी घर छैन केही छैन नि, जहिले हामी यहीँ बस्ने मान्छे होइन, आज साला थाहै छैन यहाँ हामी कहाँ छौँ, पुलको कुन साइडमा छौँ, बिचमा छौँ कि साइडमा छौँ थाहै छैन, हराइसक्यो।
कहाँ छ? मान्छे घर कहाँ छ? मान्छे पुल हराएर थाहा हुँदैन।
जाउँ पर पर गएर आउँ एकचोटि।
अनि मामालाई निस्केर चिया खाएर
तेरा बाबु च्यामा कति ससुराली जानु यार, ससुराली जाँदा इज्जत जान्छ यार मेरो।
मामालाई चिया गाई बेच्न राखेर चिया खान्छु बरु म। हो
खान्छस्
अनुहार पानी पानी छ मेरो।
यार मेरो यार सिँगान जमिसक्यो माछा। यस्तो चिजमा फर्स्ट टाइम कस्तो भनेको। टोपी पनि भिजेको यार। है त्यो कपालमा पानी परेको छैन
मलाई जति भइरहेको छ मेरो कपाल हिजोदेखि।
कस्तो भने रिमोट चाहिँ भिज्छ जस्तो लागिसक्यो क्या मलाई नि, त्यही डर लागिरहेको छ मलाई यार। फोन
मैले फोन वाटरप्रुफ हो, केही हुँदैन।
अब फोन त वाटरप्रुफ भएर हुन्छ नि यार, अनि फोन झऱ्यो भने के हो क्या, त्यो समस्या हो नि त यार।
पुलको हामी छेउमा मान्छे घर छ है उता, कहाँ छ तर?
ओए पलाडी जङ्गलहरू आउनु थाल्यो त हेर न पहाडी।
यता देखा न, मान्छे घर छ त कहाँ छ त्यो घर?
घर त के छैन, केही छैन नि यार। यस्तो यस्तो बल्छिन्छ त्यो तार पनि देखेको छैन परको।
डेटिङ जानको लागि पर्फेक्ट डे।
के गर्नु त अब, बुढी परिस् न केटी भएको त धेरै कुरो गरिन्थ्यो होला। यहाँ गाडी पल्ल तल यत्रो के अरे 400 मिटर कटेर होइन ओइ माछालाई
के छ? सन्चै छौ?
घुमिँदै होइन माछा लिएर मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको यार यस्तो। छिटो आएन, गायब छ होइन, गायब छ पुरै गायब। बल्ल रुखहरू देखिन थाल्यो होइन। हामी पल्लो साइडतिर पुग्यौँ है। अब पल्लो साइडबाट अब यो साइड हेर्दा आम्म जान्छ।
अलि वरपर आइज न।
मेरो ड्रोनको रिमोट चाहिँ गइसक्यो माको समाएको। पुग्यो पल्लो साइड। त्यो हिँड्दा हिँड्दै पानी पर्छ यार, तप तप गर्छ पानी हेर। जस नेपालको झरना चाहिँ देखिरहेको छ क्लियर। परबाट आउँछ मेरो बुढी हुस्सेमा। आइज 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 मुनु, तपाईँहरू आउनु पर्थ्यो यार। अब भिडियो मात्रै हेरेर मजा लिनु तपाईँहरू। अब दोकान सोकान केही छैन, मान्छे हुँदैन भनेर। आइज।
घरमा गएर थुक्पा पकाएर खाँदा हुन्छ आज।
कुन चाहिँ मूर्खले आज आइसक्रिम बेच्छ होला है?
कसैले भेट्दैन आइसक्रिम आज। एउटा दोकान छैन त कहीँ पनि।
सत्य
गाई छ यताबाट हेर्दा यताको पुलै छैन।
कस्तो क्या आमा, अर्को हिसाबको कस्तो विदेशतिर आएको फिल भयो त। त वेस्टर्न कन्ट्रीतिर आएको फिल भयो क्या।
यो दिनै आउने छोरो यो पुल पनि आज यस्तो सरप्राइज दियो क्या।
जाउँ बिर्ताउनु जाने काम छ अब,
झन् मैले बाटोबाट भ्लग चाहिँ बनाएको छु।
जाउँ बिर्ताउनु ल।
जान्छ घरमा गएर थुक्पा पकाएर खानु।
ए म उस चाहिँ पुरा झर्दैछ, शीत पुरा झर्दैछ।
एकचोटि मावला जाने, मावला जाने चिया खानु।
हँ किन जगर न यार, धेरै ससुराल नकुदा नि धेरै जहाँ बस्छ त नि झन् राम्रो, मलाई राम्रो बस्न भने यहाँ हामफाली छ भने झन् राम्रो रहेछ, स्वर्ग हुन्छ मलाई कस्तो भनेको।
जाने जाने म यहीँ बस्छु, बसिरहनु।
गाइस होइन के आज मेरो बुढीले यो पुलदेखि हाम फाल्यो भने कस्तो बच्चाहरूलाई चिल्लर पार्टी हानिदिन्छु म। छिटो हिँड्नु हौ, ल्याङ नर तेरो नाटक होइन जसमा अहिले हिँड घर बिदा जानुपर्छ हौ। आउन मेरो बुढु,
जाने मावला।
ल हौ ल हिँड्न जाने बच्चा छिटो आएको त के घर आउँदा आएको हुँदैन, ग्यास ताप्नुपर्छ।
आगो ताप्नुको लागि हौ। घरमा आगो बालेर खान्छ र? नै घरमा गएर थुक्पा पकाएर खानु साथी।
हेर आम्मा यार सिनियर कस्तो बल।
आज होटलमा थुक्पा चाहिँ कति चल्छ होला नि?
अँ घरमा छैन थुक्पा।
घरमा छैन, किनेर पकाएर खाने। म यहीँ बसिरहन्छु नि त।
गाइस जाडो भयो के हो के जाडो फेरि हिँड्न नाटक पार्न यार। टोपी अनि म चाहिँ के लाउनु छ, यहाँ शीत पर्छ टाउकोमा, यी पुरै टाउको शीत पर्छ।
बाँकी घरबाट लुगा नलाइकन आएको अरे।
धक्क नलाउनु लाग्यो त जस्तो पैसा कमाउनु आएको यार माछा।
बिरामी भयो भने के गर्नुहुन्छ त? बिरामी भने त्यसो मानेन
बिरामी भने यहाँ फ्यालिदिने ल्याएर घरबाट यहाँसम्म ल्याउने, यहाँबाट फुत्त फ्यालिदिने सक्यो।
जान्न।
मेरो बुढी अनि आम्मो गाई शीत हेरेको रहेछ टाउकोमा आम्मो। आउनु जिस्केको मेरो बुढी। गाइस कस्तो आज ड्रोन चाहिँ चल्ने अवस्था हो नि मा कसम भनेको बबाल चढाउँदै
क्यामेरा पनि बोक्ने अवस्था छैन।
क्यामेरा ब्यागको ब्यागमा हो
घर आइगयो त।
आइगो हो म, आइगो युगो। हेर्नु छिटो नाटक छिटो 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 बिर्ता जानुपर्छ। हे एक्सन।
एक्सन।
गाइज होइन आउनुहोस् माछालाई कस्तो यस्तो यस्तो सिन जहिले भयो भने त राम्रो।
त्यो माथि के अरे साउनमा पानी भराएको मन्दिरमा यति हुस्सु लाग्यो त म जान नमानेको।
गाइज होइन यस्तो सिन चाहिँ राम्रो होइन आँखाको लागि, तर मेरो व्यवसायको लागि चाहिँ नराम्रो होइन। यस्तो सिन म चाहन्छु कि होस् भनेर होइन।
आइतबारसम्म यस्तै हुस्सु लाग्यो भने कन्याम जाने
हिउँै पर्छ होला है।
परिहाल्छ अरे त। आइतबार कन्याम जाने गाइस, कन्याममा गएर थुकपाती दिन, कन्याममा गएर थुकपाती दिन आने होइन।
कन्याम धुवा मिठै हुँदैन माछा यत्रो मोटो मोटो थुप्रो
यस्तो जाडोको दिनमा गएर त मिठो खान पाउनु नि।
एक्सन।
गाइस होइन अस्ति जाडोको छुट्टी भएर चाहिँ घाम लाग्यो, अब जाडोको छुट्टी भएर स्कुल लाग्न र अनि चाहिँ हुस्सु लाग्छ।
के अरे भर्खर हात्ती आयो अरे, तर हात्ती यहाँ आउँछ तँलाई, तर यो पुलमा आउँछ हात्ती अगाडि
मान्छे घर पनि छैन यहाँ, तर कहाँ घर थियो,
मागको अगाडि छ यार।
घर त कहाँ छ अब,
गाई पुलमा हात्ती आयो भने के अरू भन्छ यार, अब हात्ती पनि देखिँदैन भन्छ, कहाँसम्मको बेवकुफ होला भनेर सोच्नु त। छोरी मान्छेको दिमाग यत्तिकै हुँदैन क्या कसम भनेको नि। छिटो आइज। ओए तल के देखियो? तल सेतो सेतो के देखिरहेको छ? ए त्यो पुल त्यहाँ रहेछ होइन, किनकि म तर्सेँ क्या। अनि देखेको छैन त नि यो। गाई होइन मान्छेहरूको अवस्था नि यस्तो छैन, हाम्रो अवस्था मात्र यस्तो होला भनेको, हाम्रो दिदीहरूको पनि अवस्था यस्तै डराउँदै हिँड्ने।
साँच्चै भनेको मलाई ज्वरै आउँछ होला।
मेरो एउटा भिडियो बना न बरु ल।
म जाडोको दिनमा कहिले लुगा नआने।
टक्क म कुद्दै गरेको एउटा भिडियो बना ल।
ल
गाई झापामा चाहिँ यस्तो अवस्था छ होइन, अब देख्नु आम्मो झन् पहाडको अवस्था त के होला, झापामा यस्तो छ भने चाहिँ बर्बाद हुन्छ त।
पहाडको अवस्था झन् के होला,
रुख चाहिँ पर देखिरहेको छ छाया मात्र,
चप्पल हेर्न भिजेर
यहाँ चिप्लेर चाहिँ ब्याङ्क लडिन्छ है कस्तो भनेको अवस्था गाह्रो छ। अब है घर जानुपर्छ होइन, यो भिडियो एडिट गरेर हालिदिइहाल्नुपर्छ अनि ल, अनि भिडियो एडिट गरेर हाल्नुपर्छ अनि जानुपर्छ ल, अनि भिडियो जानुपर्छ।
बसेर चिया खाने, मामा जाने चिया खाने,
माहौल चाहिँ के जानु यार, कति ससुरालाई कुदाउँछ हौ। बैसले हो कि कसले भन्छ, उयो पाँच छाता उड्दैछ त्यहाँ मान्छेहरू।
अनि पानी परिरहेको छ।
म टोपी लगाएको छु न त्यही भएर चिसो भएर चाहिँ मलाई कस्तो भनेको। उहाँ सररै पर्दैछ यार।
मेरो टाउकोमा हेर्नु त पानी।
अँ म यो ड्रोनको रिमोट जान्छ जस्तो लागिसक्यो क्या मासु। ल ओए म रिमोट झारिहाल्छु म छिटै। तर भर्छ नि यहाँ मान्छे धेरै हुन्छ कस्तो भनेको। हँ के नजाने होइन, केही हुँदैन गाई झन् बल्ल यो साइड आइयो होइन। अब घर गएर यो भिडियो अपलोड हानिहाल्नुपर्छ किनभने भोलि फेरि यो मौसम हुँदैन नि त। टाउको चिलाइछ कस्तो भने पानीले नि। हिँड्न हौ, कति बज्यो?
कपाल
1 बजिसकेछ यार। हेर्नु या कस्तो भनेको आज चाहिँ ड्रोन उडाउनु पाएको भए नि मा कसम भनेको कस्तो बल हुन्थ्यो होला क्या। तर के गर्नु भाग्य छैन माछा शीत परेको बेला फेरि उडायो भने साला युट्युबबाट साला एक दुई हजार पनि आउँदैन माछा, यता ड्रोन उडाउन थाल्यो भने चाहिँ मेरो जान्छ 2 लाख फेरि। के आमा जुत्मा ल्याङ्ग ल्याङ्ग छिटो घुमेर जान। अब भोलिको अपडेट कस्तो हुन्छ थाहा छैन है, अब छिटो घर गएर यो भिडियो हालिदिइहाल्नुपर्छ। अनि आउनु सक्नुहुन्छ होइन, अब भर्खर त 1 बज्दैछ होइन, अब भिडियो हाल्दा ओर्दा अब कम्तीमा 4-5 दिन बज्छ होला होइन। ल तपाईँहरू भोलि चाहिँ आउनु सक्नुहुन्छ होइन, फेरि मौसम यस्तो भयो भने उयो नजारा चाहिँ दामी हुन्छ, कस्तो आँखाको लागि राम्रो, फोनहरूको लागि नराम्रो। कतिको फोन झर्छ होला आज कस्तो खोज्नु माछा जान्छ होला भागेर माछा। हो
होइन, मलाई त पुरै ज्वरै आइसक्यो, बाइकको बस्ने ठाउँ सबै भिजेर केही छैन। बिचरा मेरो बुढा यो एउटा फुकाएर दिँदा हुन्छ नि दया माया लागेर। यहाँ तलको दिन न तलको केही काम छैन त।
काम छैन घाँटीमा सुरु हावा होइन,
यहाँ हेरौँ मेरो कपाल भिजेर जम्मै के भइसक्यो।
हावा आउँदा यहीँ त हो नि सुरु।
यहीँ बस्छु बरु।
ल्याङ गर्नु यार आइज न।
अब बिरामी भयो भने जाडो
छिटो हिँड्नु हौ। सबै बिरामी छ साँच्ची भने बाथरुममा गएर चिसो पानी नुहाइन्छ नि फेरि।
उडु उडु भने नभने
सरस्वती नुहाइन्छ नि फेरि कस्तो भनेको यस्तो चिसोमा फेरि मर्लास् नि पक्रेर।
अहिले गएर चिसो पानी भाग बरु घरै जानु। यो त पानी परेर बाइकको यो सिसा भिजेर मेरो कपाल भिजेर केही छैन।
पानी परेछ यार मेरो हेर्नु देखा न माथिल्लो आँखा अगाडि
हेलमेट मेरो बुढाको यो हालत छ, यो सिसाको यस्तै हालत छ। यता पछाडि पानी परेर
रोड देखा न आम्बो रोड र पानीले भिजेर
गाई ज्वरो आउँछ जस्तो छ। एकछिन आगो तापेर घर जाने, घरमा गएर थुक्पा पकाएर खाने।
खान्छ
किन खानु जाडोमा खाऊँ न ल।
पैसा हुनु परेन जसमा।
मसँग त मनिषाको बुढाले जुत्ता लुकाएको पैसा दियो।
ल दियो साँच्ची कति दियो?
100 200 कति
ल
कति दिन्छ तपाईँले त्यति पनि दिनु भएन आफ्नो सालीलाई जुत्ता लुकाएर।
मेरो जुत्ता लुकाएर दिनै आएन मेरो।
भोलि पर्सि हामी बिहे गर्ने नि त, जुत्ता लुकाउन दिनुपर्छ ल।
चाहिने लुगा म त 1 लाख दिन्छु भने 1 लाखमा एक हेर मेरो आँखा खोल्नु पनि पाएको छैन यार चिसोले।
1 लाख दिनु।
हेर
त्यत्रो 10-12 जना सालीले लुकाउँदा तपाईँ त गरिब हुनुहुन्छ, 1 लाख दिनु ल, 1,000 दियो भने 12,000 सकिन्छ।
12,000 1,000को दरले आम्मा आम्मा साँच्ची भनेको यार एउटा उयो पोटेटो बुढो त
500 दिनु भने 6,000 सकिन्छ। जाडो पराउँदैछ, स्कुलको छुट्टी अस्ति भएर छुट्टी पनि सकिसक्यो, स्कुल लागिसक्यो।
स्कुल लागिसक्यो आज भर्खर जाडो पर्छ पानी पर्दैछ हौ।
आजदेखि स्कुल जाने दिन मेरो, आजदेखि स्कुल जाने दिन छैन बुढो, आज हुस्सु लाग्यो।
तर गाडी नै आएको छैन, तर उयो त्यहाँ ट्रक हेर अगाडि रोकेको
त्यो ट्रक अघिदेखि यही छ त हो।
बिग्रेको होला नि बिचरा।
अब गाडी छैन, गाडी छिर्छ भने मात्रै आउँदैन। मामालाई गाडी एकछिन हात सेकाएर जाने, घर जाने।
फेरि यहाँनिर यहाँ पन्जामा पानी हेर नि
बिचरा मेरो बुढा कस्तो माया लाग्छ क्या मलाई, बाइक कुदाउन आएको भए यस्तो हुने थिएन।
सच्चै लागेको आँखामा मेरो पानी झरेको झरेको खोल्नै नसक्ने गरी यार। त्यो ट्रक के होला क्या।
कति जाडो भयो नि भगवान्, सबै भिज्यो एकछिन त बस्नु भने ज्वरो आउँछ।
ल हौ ल ल
गर्मी महिनामा त भिज्यो ज्वरो आउँछ, जाडो महिनामा कस्तो लिएर गइरहेको छ। हो कि भन्नु त, तपाईँ त पुरै सेफ हुनुहुन्छ त। यो त टोपी लगाइरहेछ, म न त मेरो मान्छेले लुगा किनिदिन्छन् होला मलाई जाडो।
ल हौ ल गरिदिएर गरिदिएर
म बिरामी भयो भने तपाईँ पक्कै उयो गर्ने होइन, नुहाउने होइन बाथरुममा गएर
तल तल नदिने कहाँ मनाउनु
ओके मात्र भन्यो भने नुहाइदिने होइन,
तल नदिने जसमा मनाउँछु नि साँच्ची भनेको हेर त्यो नाडे घुमेन त्यो
बिरामी भने नुहाइदिने नि हो। गर्मी महिनामा लुगा लगाएर हिँड्ने, जाडो महिनामा नलाइहिँड्ने।
सत्तै चिप्लो भएर नि मेरो जिन्दगी गयो।
डेटिङ जान चाहिँ पर्फेक्ट छ क्या आज, कसम भनेको बिहे भइहाल्यो।
के गर्नु बिहे गरिहालेँ मैले होइन।
यहाँदेखि त त्यति हुस्सु छैन त बरु,
अनि तराई हो नि त त्यो माथि पाहाड हो नि
र पनि तल थोरै मात्रै नदेखेको हो।
बाहिर सत्तै नदेखेको। नजाउँ ल
जाऊँ न हौ, पुरै चिसो भइसक्यो, एकछिन जाऊँ न।
के गर्नु घरे